सिधै जाँदाखेरि मरिसकेको रहेछ मान्छे। अनि त्यहाँ डक्टरले सोधेँ यो मान्छे कसले ल्यायो, कतिजना मान्छे आयो यहाँ भनेर यसरी भने मैले।
हजुर
3जना आएको थिएँ। अनि ती मान्छे खोइ, पहिला यस्तै भन्नु आएको छ कि मलाई, ती मान्छे खोइ, ल्याउने मान्छे खोइ यो भने। अनि त्यहाँ पुलिसले लगेको छ भन्यो। अनि बाहिर आएर गाडीलाई सोधेँ फेरि, त्यो बिमारी अलिकति हेरेँ, बाहिर आइहालेँ म, यो कतिजना मान्छे बिमारी ल्याएको थियो, बिहान मान्छे सधैँ हिँडेको छ, यो छिमेकी मान्छे सधैँ हिँडेको छ, अहिले मरेको यहाँ देख्दाखेरि यो राम्रो हुँदैन, यो कसरी चाहिँ यो मान्छे यो मरिसकेको छ र यहाँ ल्याउने को हो, पहिला यो चाहिन्छ।
हजुर।
अनि मैले यसरी भने, यो मान्छे आफै मरेको छैन डाक्टर साहब, पहिला त मान्छे छैन नि त, पुलिस छैन, कोही छैन, त्यो भने मैले। तपाईँले केही याद गर्नुभयो पनि भने होइन। अनि अब त्यो त के कसरी मऱ्यो, यहाँ त ल्याइदियो, अब यहाँ आउँदा जिउँदो थियो त, अनि छैन, मरेकै थियो। हो त्यो मरेको भएपछि मान्छे पनि कोही छैन, यो कसरी माऱ्यो के बुझ्नै पर्ने यो जरुरी कुरा छ। त्यो डक्टरलाई पनि त्यो कराएँ। बाहिर कतिजना आएको थियो, को को आएको थिए भन्दा केटा केटी पनि याद थियो, 3जना आएको थियो, 2जना पुलिसले लग्यो, एकजना चाहिँ एक
जुन उहाँ पुलिसको नियन्त्रणमा हुनुहुन्छ, कतिजना हुनुहुन्छ त्यहाँ चाहिँ?
कहाँ हस्पिटलमा।
हजुर होइन, पुलिसको नियन्त्रणमा हुनुहुन्छ नि जुन,
अनि अब म भन्दैछु, अनि त्यहाँबाट गएर पुलिसलाई तुरन्त खबर गरेर यहाँ हामी केही सल्लाह त गर्नु पऱ्यो नि त भने अहिले आउँदैछन् भने। अनि एउटा लेख्दै रहेछ त्यहाँभित्र, तपाईँ कहाँबाट आएको? मैले भने म बालाजु यो माथिको हो, उनीहरू बालाजुबाट हेर्ने अरू नै ग्रुप भयो, म महाराजगञ्जको पनि, यहाँ मलाई फोन आएको थियो, म आएको, यहाँ केही गरेर बस्नु, उसले टिप्ने गर्ने केही यस्तो हुन्छ नि, त्यसो गरेर बसिरहेको छ। अनि तपाईँलाई थाहा छ यहाँ कसले ल्यायो? थाहा छैन, मलाई एक्कासी फोन आयो, म ड्युटीमा आएको, म आएको भन्यो। अनि कहाँ मरेर त यो थाहा भएछ भन्दा टोइलेटमा मरे। ल टोइलेटमा त कुनै हालतमा मान्छे मर्दैन, झुन्डेर मर्दै मर्दैन, गइसक्यौँ।
जानुभयो तपाईँ टोइलेटमा हेर्न जानुभयो?
अनि टोइलेटमा कुनै हालतमा मर्ने छैन नै, मैले यही भने, टोइलेटमा मर्ने छैन। अनि मैले हेरेँ यहाँ घाउ रहेछ, यहाँ हल्का मारिसकेर जब मारिसकेपछि सास रोकियो होला नि, सास कोही प्लास्टिकको सानो केही सुतलीले यस्तो तन्काएको त्यो मारेको देखाउनलाई, झुन्डेर मऱ्यो भनेर देखाउनलाई हल्का दाई यतिमा 2 इन्च, हामीले त्यहाँ नाप छैन।
अरू दाग केही पनि छैन
अनि नाप्यो नि, नाप्दा 2 इन्च मात्रै छ यहाँ, एक धस्रा यहाँ यसरी दाब्यो नि, यसरी दाब्यो एक धस्रा भयो, सास गएन, अर्को धस्रा भयो, अनि बिचमा अर्को 3 धस्रा नाप्दा 2 इन्च, 2 इन्चभन्दा यति नापेर त्यो हेरियो।
भनेपछि तपाईँको विचारमा चाहिँ हत्या आफै आत्महत्या नगरेर हत्या गरेको भन्नुहुन्छ तपाईँ?
अनि होइन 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 होइन, त्यो ग्यारेन्टी मैले हजारौँ मान्छेको त्यहाँ भनेर नै हिँड्यौँ। अनि पछाडिपट्टि पिठो पनि ढाड पनि यहाँ घाउ पनि छ, यतापट्टि चोट पनि छ, हल्का अलिकति रगत जस्तो देख्यो अँध्यारोमा, अलि छाया पर अलि देखेन। अनि त्यो यो पक्का। अनि मैले दाँत खोला हेरेँ, जिरो टोकिया छैन, आँखा हेरेँ, आँखा बल्ला जस्तै छ, अनि अरू काहीँ केही छैन, त्यो मान्छे पक्का मारेको हो नि यो भनेर म त्यहाँ धेरै यस्ता मान्छे हजारौँ मान्छेलाई यो मान्छे कसैले मार्यो नि, अब यो मारेकै हो नि भनेर मैले भनेँ। भन्दा भोलिखेर फेरि प्रशासनमा ल अब जे भयो अब त्यो भोलि खुल्छ, हामीले नियन्त्रणमा ल्याउँ, हामीले चेक गरेर तपाईँ कुन आधारले जानुभयो त्यहाँ?
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
नमस्कार अङ्कल,
नमस्कार हजुर, नमस्कार।
जुन आज एउटा अप्रिय घटना भएको छ अस्तिदेखि होइन, तपाईँ त्यो ठाउँमा पुग्नुभयो, क्या त्यहाँको स्थिति कस्तो रहेछ, कारण के रहेछ?
हो पुग्यो यहाँ यसरी पुग्यो भन्दा नि एक्कासी यहाँ 7:30 बजी फोन आयो।
हजुर
फोन आएपछि लौनु त्यो माया त बिमारी छ अथवा के छ भनेर फोन आयो। फोन आएपछि के भयो भने मरेर हस्पिटलमा ल्याएको अरे भनेर यहाँ खबर आयो। खबर आएर हामी दौडेर ट्याक्सीमा गयौँ। गएपछि अब भित्र त्यो बालाजुको हस्पिटलमा हेऱ्यौँ, हेर्दाखेरि यहाँ अब मरिसकेको छ भन्ने कुरो थाहा पाइहाल्यो।
हजुर
गएर हेऱ्यौँ, तै पनि जिउँदो होला भनेर हेर्न गएँ म, सिधै जाँदाखेरि मरिसकेको रहेछ मान्छे। अनि त्यहाँ डक्टरले सोधेँ यो मान्छे कसले ल्यायो, कतिजना मान्छे आयो यहाँ भनेर यसरी भने मैले।
हजुर
3जना आएको थिएँ। अनि ती मान्छे खोइ, पहिला यस्तै भन्नु आएको छ कि मलाई, ती मान्छे खोइ, ल्याउने मान्छे खोइ यो भने। अनि त्यहाँ पुलिसले लगेको छ भन्यो। अनि बाहिर आएर गाडीलाई सोधेँ फेरि, त्यो बिमारी अलिकति हेरेँ, बाहिर आइहालेँ म, यो कतिजना मान्छे बिमारी ल्याएको थियो, बिहान मान्छे सधैँ हिँडेको छ, यो छिमेकी मान्छे सधैँ हिँडेको छ, अहिले मरेको यहाँ देख्दाखेरि यो राम्रो हुँदैन, यो कसरी चाहिँ यो मान्छे यो मरिसकेको छ र यहाँ ल्याउने को हो, पहिला यो चाहिन्छ।
हजुर।
अनि डक्टर पनि भित्र यसरी भने, हस्पिटलको कुरा गरेँ मैले।
हस्पिटलमा कुरा गर्नु?
अनि त्यो हस्पिटलमा त्यो कुरा गरेँ, गरेपछि त्यो ल्याउने मान्छे पुलिसको निन्द्रामा पुलिसले लैसकेको छ बालाजु भनौँ।
हजुर,
अनि गाडीलाई सोधेँ फेरि ल्यायो कसरी, कसरी थाहा भयो मऱ्यो, कुन बेला मऱ्यो, कसरी ल्यायो, यहाँ मान्छे एउटा पनि छैन, हाम्रो मान्छे पनि भर्खर फुनाएर आउँदैछन्। अनि तपाईँहरू चाहिँ बिमारी ल्याउँदाखेरि यहाँ कुर बस भन्नुहुन्छ, एउटा चाहिन्छ भन्नुहुन्छ, अहिले चाहिँ यो मान्छे मरेको लासले हस्पिटल फालिदिएपछि यहाँ मान्छे कोही पनि छैन भने यो आफै मरे हुन सक्दैन नि यो।
आफन्तलाई पनि थाहा छैन, बल्ल जाँदै हुनुहुन्छ तपाईँहरू होइन?
अनि मैले यसरी भने यो मान्छे आफै मरेको छैन डाक्टर साहब, पहिला त मान्छे छैन नि त, पुलिस छैन, कोही छैन, त्यो भने मैले। तपाईँले केही याद गर्नुभयो पनि भने होइन। अनि अब त्यो त के कसरी मऱ्यो, यहाँ त ल्याइदियो, अब यहाँ आउँदा जिउँदो थियो त, अनि छैन, मरेकै थियो। हो, त्यो मरेको भएपछि मान्छे पनि यहाँ कोही छैन, यो कसरी माऱ्यो के बुझ्नै पर्ने यो जरुरी कुरा छ। त्यो डाक्टरलाई पनि त्यो कराएँ। बाहिर कतिजना आएको थियो, को को आएको थिए भन्दा केटाकेटी पनि याद थियो, 3जना आएको थियो, 2जना पुलिसले लग्यो, एकजना चाहिँ एक
जुन उहाँ पुलिसको नियन्त्रणमा हुनुहुन्छ, कतिजना हुनुहुन्छ त्यहाँ चाहिँ?
कहाँ हस्पिटलमा।
हजुर होइन, पुलिसको नियन्त्रणमा हुनुहुन्छ नि जुन
अनि अब म भन्दैछु, अनि त्यहाँबाट गएर पुलिसलाई तुरन्त खबर गरेर यहाँ हामी केही सल्लाह त गर्नु पऱ्यो नि त भने अहिले आउँदैछन् भने। अनि एउटा लेख्दै रहेछ त्यहाँभित्र, तपाईँ कहाँबाट आएको? मैले भने म बालाजु यो माथिको हो, उनीहरू बालाजुबाट हेर्ने अरू नै ग्रुप भयो, म महाराजगञ्जको पनि, यहाँ मलाई फोन आएको थियो, म आएको, यहाँ केही गरेर बस्नु, उसले टिप्ने गर्ने केही यस्तो हुन्छ नि, त्यसो गरेर बसिरहेको छ। अनि तपाईँलाई थाहा छ यो कसले ल्यायो? थाहा छैन, मलाई एक्कासी फोन आयो, म ड्युटीमा आएको, म आएको भन्यो। अनि कहाँ मरेर त यो थाहा भएछ भन्दा टोइलेटमा अरे। ल टोइलेटमा त कुनै हालतमा मान्छे मर्दैन, झुन्डेर मर्दै मर्दैन, गइसक्यौँ।
जानुभयो तपाईँ टोयलेटमा हेर्न जानुभयो?
अनि टोइलेटमा कुनै हालतमा मर्ने छैन नै, मैले यही भने टोइलेटमा मर्ने छैन। अनि मैले हेरेँ यहाँ घाउ रहेछ, यहाँ हल्का मारिसकेर जब मारिसकेपछि सास रोकियो होला नि, सास कोही प्लास्टिकको सानो केही सुतलीले यस्तो तन्काएको त्यो मारेको देखाउनलाई, झुन्डेर मऱ्यो भनेर देखाउनलाई हल्का दाइ यतिमा 2 इन्च हामीले त्यहाँ नाप छैन।
अरू दाग केही पनि छैन
अनि नाप्यो नि, नाप्दा 2 इन्च मात्रै छ यहाँ, एक धस्रा यहाँ यसरी दाब्यो नि, यसरी दाब्यो एक धस्रा भयो, सास गएन, अर्को धस्रा भयो, अनि बिचमा अर्को 3 धस्रा नाप्दा 2 इन्च, 2 इन्चभन्दा यति नापेर त्यहाँ हेरियो हेरियो।
भनेपछि तपाईँको विचारमा चाहिँ हत्या आफै आत्महत्या नगरेर हत्या गरेको भन्नुहुन्छ तपाईँ?
अनि होइन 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 होइन, त्यो ग्यारेन्टी मैले हजारौँ मान्छेको त्यहाँ भनेर नै हिँड्यौँ। अनि पछाडिपट्टि पिठो पनि ढाड पनि यहाँ घाउ पनि छ, यतापट्टि चोट पनि छ, हल्का अलिकति रगत जस्तो देख्यो अँध्यारोमा, अलि छाया पर अलि देखेन। अनि त्यो यो पक्का। अनि मैले दाँत खोला हेरेँ, जिरो टोकिया छैन, आँखा हेरेँ, आँखा बोल्ला जस्तै छ, अनि अरू काहीँ केही छैन, त्यो मान्छे पक्का मारेको हो नि यो भनेर म त्यहाँ धेरै यस्ता मान्छे हजारौँ मान्छेलाई यो मान्छे कसैले मार्यो नि, अब यो मारेकै हो नि भनेर मैले भनेँ। भन्दा भोलिखेर फेरि प्रशासनमा ल अब जे भयो अब त्यो भोलि खुल्छ, हामीले नियन्त्रणमा ल्याउँ, हामीले चेक गरेर आउँ। चेक गरेर तपाईँ कुन आधारले जानुभयो त्यहाँ, कसले बोलायो तपाईँलाई भन्दा हामीलाई यस्तो मऱ्यो भने खबर आएछ, हामी गयौँ त्यहाँ हेरेर आयौँ भनेर पुलिसले भने। टोइलेटमा त मान्छे मर्दैन सर।
त्यहाँ मान्छे आफैले आत्महत्या गरेको भए, झुन्नेको अवस्थामा भए सर्वप्रथम पुलिसलाई बोलाउनु पर्ने होइन?
अनि मैले भने पुलिसलाई भने अरूलाई भने जब तपाईँहरू पनि ड्युटी गर्नुहुन्छ, हामीले मरेको मान्छे त हामीले धेरै हेरेर हिँडेका छौँ, यस्तो आत्महत्या गर्ने मान्छे हामीले नै अनुसन्धान गर्न सक्छौँ, पुलिस नभए पनि होइन, बुझिन्छ त्यो मान्छे अर्काले नै बुझ्न सक्छ। एक नम्बर कुरा टोइलेटमा मान्छे मर्दैन मर्दैन मर्दैन, यो ग्यारेन्टी काठमाडौँभरि टोइलेटमा मान्छे मर्ने ठाउँ छैन, हो छैन नै त्यो। कुनै यस्तो दलिन, कुनै निन्दाल, कुनै केही हस्पिटलमा मर्न सकिन्छ, हस्पिटलमा मान्छे मर्न पाउँदैन झुन्डेर, किन माथि ऊ राखेको हुन्छ, पङ्खा राख्ने हुन्छ नि, त्यो डन्डीको ऊ हुन्छ, त्यसमा डोर लाउनु भ्यायो भने त्यो मर्छ। त्यही पनि केही राखेर टेबल राखेर सिधै त जाँदैन। टोइलेटमा त्यो लुगा झुन्डाउने यस्तोमा तपाईँले एउटा हातले बच्चा यत्रो बच्चा तान्दा त्यो लड्छ, त्यो तल झर्छ होइन। तारमा झुन्ड्यो भने पनि त्यो तार खोसिन्छ, करेन्ट लाग्छ, त्यसै मर्छ। अनि टोइलेटमा झुन्ड्यो भन्नको लागि त्यो कारण के हो भन्दा हामीले बुझेअनुसार चाहिँ
जस्तो घटना भइसकेपछि नहुनु घटना भइहाल्यो, तपाईँले प्रशासनमा गएर पनि कुरो बुझ्नुभयो के कारणले भएको रहेछ, अनुसन्धान गर्दै हुनुहुन्छ होला प्रशासनले पनि, तपाईँले केही बुझ्ने कोसिस?
अब आज चाहिँ म गइनँ प्रशासन पुलिसमा जाँदा यो यस्तै हामीले टिपे अनुसारको विवरण यो भयो, टोइलेटमा मरेको ल्याइयो भन्ने भयो।
हजुर हजुर।
अनि मैले पुलिसहरूलाई नै भनेँ त्यो त्यसरी मरे तपाईँले ल्याउनु ठिक छ, तपाईँले त्यो टिपेर मुजुरका ल्याउनु भयो त्यो ठिक छ, तर टोइलेटमा मान्छे झुन्डे त मर्दैन, तपाईँले अनुसन्धान तपाईँले गर्नुभयो, तपाईँको छोरी हो, तपाईँ पनि मान्छे हो, टोइलेटमा मान्छे त मर्न सक्छ यसरी कहाँ मर्न सक्छ? मैले यसरी कराएँ
माथि टोयलेटमा मरिसके त एउटा तपाईँ चुन्ने एउटा वर्ग केही थियो होला, फर्काउन मिल्ने त्यस्तो केही?
छैन छैन, के पनि छैन, केही नै छैन त्यहाँ, केही नै छैन, त्यो हुँदै होइन, हुँदै होइन। त्यो लास चोरी भन्दा पनि त्यो होइन नै। त्यो के भन्ने यहाँ बर्थडे भन्न गयो, दिउँसो गयो, गएपछि कोठामा चाहिँ अब केटी मान्छे अर्धी आएर बसिया भन्ने कुरो पछि सुन्यौँ हामीले, त्यतिखेर थाहा छैन। बर्थडेको चलपल पुलिसले हेर्दा पनि केही छ छैन, तपाईँले देख्नुभयो नि बर्थडेको केही चलफल छ छैन, त्यो नभए बर्थडे त्यहाँ भएन होइन। अनि त्यहाँ अरू मान्छे भोलिखेर एउटा केटा मान्छे एउटा केटी मान्छे आउँदा त्यो घरमा के बर्थडेको चलफल छ, कोही 10जना 5जना छन् छैन, बर्थडेको भन्ने केही थाहा छैन। बर्थडेको भने त आमा बाउलाई हुन्छ, छिमेकी दाजुभाइ कोही पढ्ने मान्छे हुन्छ नि।
भनेपछि तपाईँको विचारमा षड्यन्त्र गरेर बोलाएको जस्तो लाग्छ?
षड्यन्त्र गरेको छ, मैले त्यो षड्यन्त्र गरेको छ लाग्छ होइन, गरेको छ। अब यस्तै गर भन्दा त मैले मान्छे दिएको छैन, त्यही जुन भने नि केटाकेटी बस्छ त्यो घरमा, त्यो आउँछ भन्ने त्यो केटा थुन्यो नि, तिनीहरूको चाहिँ षड्यन्त्र त्यसमा कतिजना छन् भन्न सक्दैनौँ हामीले। न उनीहरूको ज्ञान बोलाएर 5-6 जना छन्, 10 जना छन्, हामीले देखेनौँ। त्यहाँ ल्याउने हस्पिटल ल्याउने 3 जना भनेको छ होइन, एकजना गइसक्यो, 2 जना भनेको छ, एउटा केटी एउटा थुनिएको छ। केटी साथ मिलेको हुनुपर्छ, नमिलेको भए केटी हस्पिटल ल्याउँदैन, केटी त्यहाँ 2 दिन अगाडि आएर बस्दैन हो।
जस्तो अब पुलिसको नियन्त्रणमा हुनुहुन्छ, अनुसन्धान जारी छ होला, प्रशासनमा केही खबर आएको उहाँहरूले आफै हत्या गरे भन्नुहुन्छ या आफै आत्महत्या गरे भन्नु के छ, कुरो कसरी आएको छ त्यहाँ?
प्रशासनमा चाहिँ पुलिस प्रशासनमा चाहिँ यो यसरी आत्महत्या गरेर आफूले गरे अरूले गरे केही भन्दैन। हामीले यो मात्रै विवरण ल्यायौँ, तपाईँहरू कागज ल्याउनु, निम्न ल्याउनुहोस्, यो गर्नुहोस्, अब तपाईँको मात्र बताइरहेको छ पटपट। यो मैले भने कि 10 मिनट अथवा 1 घन्टामा मान्छे माऱ्यो भने त्यो केटाकेटीले बोल्छ, पिटेर काल बनाएर भन्छ। तपाईँले त्यो कागज किन बनाउनु भएन? त्यो त भर्खर सकिन्छ नि, कोरा लाएर तैँले मारिसै मारिनुहोस्, मारेन भने 12 वर्ष जेल उसले मारेकै छैन मात्रै भन्छ। माऱ्यो भने अहिले 1 घन्टा बोल्छ, 1 घन्टा बोल्दाखेरि उसले 12 वर्ष थोरै पनि मैले मारेको थिएँ हजुर भन्नु भन्छ। त्यो कुरो तपाईँले किन बुझ्नु भएन भन्दा त्यो बुझ्न लागेन, बुझिएन अरे। त्यसरी नै हुन्छ। च्याप्प समाज लगाएपछि पिटेपछि मैले मारेँ सरी गल्ती उसले भन्छ नै।
भनेपछि अनुसन्धानमा फितलो भयो भन्ने तपाईँको,
अनुसन्धान फितलो छ, अनुसन्धान फितलो छ। उनीहरूको कहीँ फोन आउने अथवा केही गर्ने त्यो हामीले बुझ्न सकेनौँ। त्यो एकदम यस्तो भयो भने नेपालमा यो केही नियम कानुनको पनि यहाँ केही महत्त्व रहने छैन। अब किन मान्छे मरे मात्रै हुने भयो।
यदि तपाईँको कुरा अनुसार उहाँ दुवैजनाको सङ्ग त देखिएमा यस्तो व्यक्तिलाई कस्तो कारवाही भए हुन्थ्यो जस्तो लाग्छ?
यसो भए अब मान्छे मऱ्यो ज्यानको बदला पनि दिने छैन, उनीहरूलाई कोही गर्ने नियम बनेको छैन हामीले बुझेअनुसार होइन। तिनीहरूलाई त हामीले सक्ने भयो भने तिनीहरू जस्तो मान्छेले त्यही मासु खुवाएर फाँसी दिने भएको भए धेरै राम्रो हुन्थ्यो। त्यो चलन पनि यहाँ नेपालमा छैन, गरेको छैन अहिलेभन्दा, जम्मा झेल हाल्ने छ। अब त्यो मान्छे मरिसक्यो, मारिसके मान्छेले त्यो मारेको छ, हामी कहीँ पनि गएर बोल्न सक्ने छौँ। हामी जति हाम्रो नाताको त हजारौँ लाखौँ छन् नि, सबले मारेकै भन्ने छ होइन, आफै मरेको छैन। त्यसमा हामी पछि हट्नु त हुँदै हुँदैन। अब कुनै ठाउँमा गएर कुनै निकायमा गएर न्याय त त्यसले पाउनुपर्ने छ होइन। ज्यानको बदला ज्यान दिँदा उसले सक्दैन होला कि ज्यानको बदला ज्यान दिनु सक्नु पऱ्यो होइन भने क्षतिपूर्ति दिन्छ कि के कस्तो गर्ने छ कि त्यो उसले गर्नै पर्ने हुन्छ। त्यो नगरिकन छोडियो, यसै छोडियो, यसै चुप लाएर बस्यो भन्ने त त्यो भोलि अर्को घटना घटाइन्छ नेपालमा।
यदि न्याय पाउनु भएन, उहाँले स्वीकार्नु भएन भने तपाईँहरूका कस्तो हुन्छ नि, पछिल्लो समय नेपालमा आन्दोलनका कार्यक्रम पनि हुने गर्छन्, धेरै हुन्छन्, तपाईँहरूको चाहिँ के छ, तपाईँहरू के गर्ने विचारमा हुनुहुन्छ तपाईँ?
हामीहरू अब मैले मात्र भन्ने चाहिँ भएन, सबैजना हाम्रो छिमेकी हो, हाम्रो छोरी हो, छोरी बेटी हो नि। जस्तो भोलि घटना अर्को छोरीलाई पर्ला होइन, यस्तै गरेर फुर्नु गरेर आउनु बर्थडे छ भन्दैला मार्दैला, अनि यो मार्दैला भइहाल्यो भन्न कोही बस्यो भने नेपालमा पनि यस्तो चल्दै जान्छ, यो राम्रो हुँदै होइन। अब पुलिस प्रशासन कुनै मन्त्रालय यो कोही न्याय दिँदा बनेको होला नि, त न्याय पुलिसबाट कोही प्रशासनबाट पाएन भने त्यो न्याय यहाँ नेपालमा अब बन्नु पर्ने, अब खारिज गर्दा हुने भयो एकातिर। त्यो राम्रो देख्दैनौँ हामीले, मान्दैनौँ, आत्माले मान्दैन, आत्मा 24 घन्टा रुन्छ। अनि उनीहरूको त रुँदैन, मान्छे मार्दै उनीहरू त मासु भात खाएर हिँड्ला। हामी त यहाँ हजारौँ मान्छे रोएका छौँ नि, हजारौँ मान्छे रोएका छौँ। उनीहरू त मार्दै, उनीहरूले त कुखुरा मारेर त केही भएन, मान्छे समाएर बर्थडे भनेर मार्ने त्यो राम्रो त होइन। त्यति अपराधी मान्छे कोही नेपालमा छैन पनि होला सायद। अचानक कोही हिँड्दा लड्यो, कोही आफ्नो बुद्धिले पासो लाग्यो, आफ्नो बुद्धिले बिख खायो, त्यो अलग हो, त्यसलाई कोही दोषी हुँदैन। उनीहरू चाहिँ बर्थडे भनेर बोलाएर मार्ने त्यो राम्रो हुँदै होइन, त्यो त्यसलाई न्याय पाउनै पर्छ।
धन्यवाद, मृत आत्माले न्याय पाउनुहुन्छ, हामी पनि
न्याय पाउनै पर्ने हुन्छ, पाउनै पर्ने हुन्छ। त्यो यति प्रशासन कुनै ठाउँमा गएर निकायमा त भएन भने त्यो राम्रो हुँदै भएन। यहाँ त इन्द्रप्रसाद तिमल्सिना छिमेकी हो, यो छिमेकी हो।
इन्द्रप्रसाद तिमल्सिना, हजुर छिमेकी।
यस्तो घटनामा तपाईँहरू हामी सबैको मन रुने, सबैको मन आत्तिने त छ नि, किन बाटामा गएर पछाडि धिक्कार कसरी मऱ्यो कसले माऱ्यो भन्ने हुन्छ नि होइन। अब लगेर बर्थडे भनेर बोलाइकन लगेर कोही कुटपिट गऱ्यो होला, कोही धम्की दियो होला, कोही कञ्चना दियो होला, त्यो कञ्चना जो घाउ देखाउँ नि हामीले, त्यो कारणले गर्दा एक मुक्का दियो होला, पछाडि होला, अब सास गऱ्यो होला, घिग्ली गिली भयो होला होइन, फोन गरेर उसले पाएन मोबाइल उता फालिदियो होला होइन। त्यो भएपछि अब त्यहाँ यहाँ घाँटीमा अब मऱ्यो भन्ने टोइलेटमा त के मारेर फालिदियो, फालेपछि हाम्रो विचारमा हाम्रो अनुसन्धानमा आफै चुकुर लगाइदियो, आफै ढ्याङ गरेर कोही मान्छे थाहा पाउँछ भनेर अनि ढ्याङ गरेपछि टोइलेटमा मरेछ ल्याउने त्यो। अनि सही मान्छे थियो भने टोइलेटमा मान्छे मऱ्यो नि, टोइलेटमा मान्छे मर्दाखेरि उनीहरू नि केटाकेटी हो, 22-25 वर्ष कति भनेको थियो केटा, केटी 17 वर्ष भनेको थियो, उसको आमा आएर त्यो मान्छे उफै आफै फ्याँट भएर आत्तिएर ल यो घरमा त मान्छे मरेछ, यसमा पाहुना आएको थियो बर्थडेमा, टोइलेटमा बिचरा मरेछ लौनो भनेर हजारौँ मान्छे त्यहाँ भेला हुन्थे। सत्य मान्छे हो भने हो कि होइन?
जेनीलाई कसरी चिन्नुहुन्छ हजुरले चाहिँ?
मैले चिन्दिनँ, म त्यहीँ देखेको मात्रै हो, त्यो देखेकै छैन होइन।
यहाँ चाहिँ देख्नु
नै ए बहिनी त यहाँको बहिनी त यहीँ छिमेकी छ त, किन चिन्नु?
हस्, धन्यवाद तपाईँको सुझाव सल्लाह राख्नु, धन्यवाद।
यही घरमा सँगैमा छौँ हामी, रातो दिन 24 घन्टा छ त यहीँ, यसै ठाउँमा छ नि त ऊ।
ओके।